यो पोखरी दोलखा जिल्लाको भीमसौर नगरपालिका वडा नम्बर 1 सुस्पा छिमती अन्तर्गत। यो पोखरी दोलखा जिल्लाको भीमसौर नगरपालिका वडा नम्बर 1 सुस्पा छिमती अन्तर्गत पर्दछ। यो सदरमुकाम चरीकोटबाट लगभग 10-15 किलोमिटर माथि आउनुपर्छ, देउराली नजिकै पर्छ। यो विशेष गरेर राङराङ थली अन्तर्गत तिलक पोखरी हो। यो पोखरी चाहिँ थामी जातिहरूको उद्गम थलोको रूपमा चिनिन्छ, जहाँ थामी जाति आदिवासी जनजातिहरूको यो पोखरीमा चाहिँ पुरानो पोखरी हो। त्यो पोखरीलाई पछिल्लो अवस्थामा भीमसौर नगरपालिकाले विस्तारित गरेर अहिले ठुलो पोखरीको रूपमा विस्तार गरेको छ। र यो पोखरीको चाहिँ दुईटा हिसाबले, एउटा धार्मिक हिसाबले र अर्को पर्यटकीय प्राकृतिक हिसाबले पनि सुन्दर पोखरी मानिन्छ, जहाँ थामीहरूले वर्षमा एकपटक यसमा पूजा गर्ने। अनि यो नजिकै चाहिँ थामीहरूको गुफा रहेको पनि छ, मन्दिर पनि छ थामीहरूको। यसमा चाहिँ थामी जाति लगायतका अन्य जातिहरूले पनि यसको घुम्न आउने, यहाँ चाहिँ वनभोज पिकनिक खान पनि आउने एउटा थलोको रूपमा विस्तार हुँदैछ। यो नजिकै चाहिँ होमस्टे अनि थामी सङ्ग्रहालयको रूपमा पनि विकास हुँदै गइरहेको छ। यहीँबाट फुड ट्रेल पनि स्थापना गरेको छ, जुन फुड ट्रेलबाट माथि भ्यू टावर जानको लागि पनि र इभिनिङ वाक मर्निङ वाकको लागि पनि यो फुड ट्रेल चाहिँ यो पोखरीसँग जोडिएको छ। र यो एउटा सुन्दर प्राकृतिक सुन्दरताको हिसाबले पनि यो पोखरी मानिन्छ। यहाँ चाहिँ सुनखरी जुन 30-35 प्रजातिका सुनखरीहरू पाइन्छ। अनि मौसम अनुसार फागुन चैतमा फुल्ने लाली गुराँस जुन 18-25 थरीका गुराँसका प्रजातिहरू पनि यो रुट अथवा यो पोखरी वरिपरि हामी देख्न सक्छौँ। 10-15 किलोमिटर माथि आउनुपर्छ, देउराली नजिकै पर्छ। यो विशेष गरेर राङराङ थली अन्तर्गत तिलक पोखरी हो। यो पोखरी चाहिँ थामी जातिहरूको उद्गम थलोको रूपमा चिनिन्छ, जहाँ थामी जाति आदिवासी जनजातिहरूको यो पोखरीमा चाहिँ पुरानो पोखरी हो। त्यो पोखरीलाई पछिल्लो अवस्थामा भीमसौर नगरपालिकाले विस्तारित गरेर अहिले ठुलो पोखरीको रूपमा विस्तार गरेको छ। र यो पोखरीको चाहिँ दुईटा हिसाबले, एउटा धार्मिक हिसाबले र अर्को पर्यटकीय प्राकृतिक हिसाबले पनि सुन्दर पोखरी मानिन्छ, जहाँ थामीहरूले वर्षमा एकपटक यसमा पूजा गर्ने। अनि यो नजिकै चाहिँ थामीहरूको गुफा रहेको पनि छ, मन्दिर पनि छ थामीहरूको। यसमा चाहिँ थामी जाति लगायतका अन्य जातिहरूले पनि यसको घुम्न आउने, यहाँ चाहिँ वनभोज पिकनिक खान पनि आउने एउटा थलोको रूपमा विस्तार हुँदैछ। यो नजिकै चाहिँ होमस्टे अनि थामी सङ्ग्रहालयको रूपमा पनि विकास हुँदै गइरहेको छ। यहीँबाट फुड ट्रेल पनि स्थापना गरेको छ, जुन फुड ट्रेलबाट माथि भ्यू टावर जानको लागि पनि र इभिनिङ वाक मर्निङ वाकको लागि पनि यो फुड ट्रेल चाहिँ यो पोखरीसँग जोडिएको छ। र यो एउटा सुन्दर प्राकृतिक सुन्दरताको हिसाबले पनि यो पोखरी मानिन्छ। यहाँ चाहिँ सुनखरी जुन 30-35 प्रजातिका सुनखरीहरू पाइन्छ। अनि मौसम अनुसार फागुन चैतमा फुल्ने लाली गुराँस जुन 18-25 थरीका गुराँसका प्रजातिहरू पनि यो रुट अथवा यो पोखरी वरिपरि हामी देख्न सक्छौँ।